परमेश्वरलाई धन्यवाद अनि जय मसीह सबैलाई। तपाईहरूलाई म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। यो समयमा मैले विशेष गरेर युट्युबमा गवाही दिने अवसरहरू पाएको छु र यो युट्युबको च्यानल चाहिँ हाम्रो गुरुबा प्रफेट गङ्गा प्रसाद आचार्यज्यूको युट्युब च्यानल हो। यो युट्युब च्यानल हेरेर धेरै बिमारीहरू निको भएका छन् र बिमारीहरूले र जति पनि युट्युब च्यानल हेर्ने जति पनि श्रोताहरूले हाम्रो गुरुबा गङ्गा प्रसाद आचार्यज्यूसँग जोडेर धेरैले छुटकारा पाएका छन् र चङ्गाई पाएका छन्। किनभनेदेखि उहाँको जो चङ्गाई छुटकारा दिने दान र वरदानहरू भएको कारणले गर्दा जब उहाँसँग जुट्ने हर व्यक्तिले प्रार्थनाको साथमा छुटकारा पाएको छ, चङ्गाई पाएको छ। यति मात्र नभएर क्यान्सरको बिमारीहरूबाट पनि छुटकारा पाएका छन्। अनि त्यस्तै ट्युमरहरू चाहिँ उहाँले प्रार्थना गर्नु हुँदाखेरि चाहिँ ट्युमर निको भएको छ। अनि त्यस्तै प्रकारले पथरी रोगहरू जसको छ, डाक्टरले उपचार गर्दाखेरि धेरै रुपियाँ पैसाहरूको खर्च हुन्थ्यो, तर उहाँले जब प्रार्थना गर्नु हुँदाखेरि चाहिँ र उल्टीबाटै पथरीहरू चाहिँ निस्केर जाने हुन्छ र धेरैजनाहरू त्यसरी छुटकारा भएको छ। त्यसैले यो हाम्रो गुरुबा प्रफेट गङ्गा प्रसाद आचार्यज्यूको युट्युबमा तपाईँहरू जुट्नुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् अनि हेर्नुहोस् अनि लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् अनि घन्टी पनि दबाइदिनुहोस्। अनि सधैँ उहाँले जति पनि मेसेज गर्नुहुन्छ परमेश्वरको वचनहरू तपाईँको वालमा, तपाईँको युट्युबमा सबसे पहिला आउँछ र उहाँले जति पनि प्रार्थनाद्वारा चमत्कारी काम गर्नुभएको भिडियोहरू र उहाँले युट्युबमा अपलोड गर्नुहुन्छ त्यो पहिला आउनेछ। यो तपाईँहरूको एकदमै महत्त्वपूर्ण अपर्च्युनिटी हो। यो अपर्च्युनिटी तपाईँहरूले लिनुहोस् र तपाईँले जति पनि यो अपर्च्युनिटी प्राप्त गर्नुहुन्छ तपाईँले धेरै खर्च गर्नुपर्ने हुन्न र तपाईँ उपचारको लागि खर्च गर्नुको लागि हस्पिटलमा जानुभयो भनेदेखि तपाईँको लाखौँ लाख खर्च हुन्छ र डाक्टरी उपचारहरूबाट निको नहुने बिमारीहरू छ भनेदेखि कहिले पनि निको हुँदैन, तर तपाईँलाई प्रार्थनाकै आवश्यकता पर्छ। त्यो प्रार्थना चाहिँ हाम्रो प्रफेट गङ्गा प्रसाद आचार्यज्यूको माध्यमबाट हुन्छ। हालेलुया। अनि म पनि त्यस्तै गरेर धेरै साल पहिला जो विश्वासी थिइनँ, संसारको जीवनहरू मैले संसारको अमन चैन, संसारको मजमस्तीमा मैले जिराखेको थिएँ, मैले चलिराखेको थिएँ। तर त्यो समयमा जब एक दिन यति भयानक सङ्कट आयो, त्यो सङ्कट चाहिँ मेरो बाबा आमाको पालोबाटै आएको थियो, क्रमै साथ आएको थियो। र मेरो बाबा आमा थिए, तर मेरो आमा चाहिँ 40 सालको उमेरमै बितेर गयो। किनभनेदेखि मेरो आमाको माया मैले धेरै लामो समय मैले पाउन पाइनँ, सकिनँ। किनभनेदेखि संसारको शक्तिहरूले, संसारको हर प्रकारका बाधा सेजागित्र यस्ता विभिन्न प्रकारका कुराहरूले अनि श्रापहरूले मेरो आमालाई 40 सालको उमेरमा लगेको कारणले गर्दा मैले धेरैभन्दा धेरै मेरो आमासँग चाहिँ मैले जन्मेर 12 वर्षको सम्म मात्रै मैले आमाको माया पाएँ। तर पछिबाट के भयो भन्दाखेरि अब त्यस्तै प्रकारले हामी जिराखेका थियौँ। अन्तिममा गएर चाहिँ मेरो बाबा पनि बित्नुभयो। बाबा पनि बितेर जानु भएपछि चाहिँ अनि बाबाको क्रियाकाज गर्नुको लागि चाहिँ मैले धेरै खर्चहरू गरेँ। त्यतिखेर बाबाले कमाउनु भएको रुपियाँ पैसाहरू थियो, त्यो सबै क्रियाकाज गर्दाखेरि चाहिँ लगभग त्यता लगभग 5-6 लाख रुपियाँ नै मैले खर्च गरेँ होला। त्यो समयमा भन्ने गर्थे, क्रियाकाजमा जति ज्यादा खुवायो पियायो अनि भजन नै गर्यो त्यति नै के भन्छ तिम्रो बाबाले चाहिँ पुण्य पाउँछ भन्ने कुरो चाहिँ भन्ने गर्थे। त्यसै कारणले गर्दाखेरि चाहिँ बाबाको लागि धेरै खर्च गरेर क्रियाकाज गरिसकेँ। अनि क्रियाकाज गरिसक्ने बित्तिकै मलाई फेरि जसरी बाबालाई जो त्यो बिमारीले लिएर गएको थियो, दुष्ट आत्मा से जागृतले लिएर गएको थियो, अनि त्यही दुष्ट आत्माले चाहिँ मलाई पक्ड्यो। अनि पक्रेपछि एक महिनाभित्रमा मलाई एकदमै सिकिस्त सिरियस हालत बनाएर म आफ्नो बिस्ताराबाट उठ्न सक्दिनँ थिएँ र त्यस्तो अवस्थामा मलाई बाँच्नु पर्ने थियो। मैले बाँच्नको लागि धेरै नै मलाई आशा थियो, तर त्यो आशा मैले कहीँ पनि पाइनँ। र जति पनि त्यो समयमा मैले बिजुवाहरूलाई बोलाएँ अनि विभिन्न प्रकारका देवारीहरूलाई बोलाएँ अनि यस्ता वैदाङ्गी भन्ने कुरोहरू त्यतिखेर कुरो गर्थे र वैदाङ्गीले चाहिँ चट्टै बनाउँछ भनेर पनि भन्थे। तर वास्तवमा वैदाङ्गीहरू, धामी देवारी बिजुवाहरूले चाहिँ मेरो जीवनमा भएको रोग व्याधाहरू र त्यो दुष्ट आत्माको षड्यन्त्रलाई उनीहरूले फ्याँक्दिन सकेन। अनि नसकेको कारणले गर्दाखेरि म बिमारीमै परिराखेको थिएँ। अनि एक दिन यस्तो अवस्था आयो, एकजना बिजुवाले पल्लो गाउँमा भनेर जानुभएको भएछ र एक दिन त्यो मान्छे मर्छ, किनभनेदेखि त्यो मान्छे बाँच्दैन भन्ने कुरो चाहिँ गरेर जानुभएको छ। अनि त्यो कुरो चाहिँ मैले पछाडिबाट चाहिँ सुन्दाखेरि म त्यतिकै अन्तिम अवस्थामा भएको मान्छे थिएँ, तर त्यो कुरो सुन्दाखेरि म अझै अन्तिम भएको थिएँ र मैले खान पनि धेरै गाह्रो पर्थ्यो त्यो अवस्थामा। अनि त्यति साह्रो भइराखेको अवस्थामा एक दिन, किनभने विश्वासी एकजना पास्टर मेरो दाइ नै आउनुभयो। अनि उहाँ आउनु भएर चाहिँ उहाँले भन्नुभयो, भाइ तपाईँ कस्तो हुनुहुन्छ? उहाँले जब भन्नुभयो अनि त्यो समयमा मैले भने, दाइ अब म त एकदमै श्रेष्ठ हालतमा छु, तर अब म बाँच्नु पर्ने छ मलाई, किनभनेदेखि धामी देवारीहरूले पनि बाँच्दैन भनेर भनेर गएको छन्, मैले कसरी बाँच्नु पर्ने हो दाइ मैले भनेर उहाँ एउटा पास्टर बुबा हुनुहुन्थ्यो दाइ, उहाँलाई भने। अनि उहाँले भन्नुभयो, तिमी अवश्य बाँच्छौ, तर प्रभु येशूमा पूर्ण रूपमा विश्वास गर्नुपर्छ भनेर उहाँले साहस दिनुभयो। त्यही समयमा म विश्वासी भएँ र विश्वास भएर चाहिँ म चङ्गाई भएँ। एकै महिनाको भित्रमा म फेरि हिँड्ने पनि भएँ, खाने पनि भएँ, म धेरै तन्दुरुस्त भएँ। प्रभु येशूलाई पाएको कारणले गर्दाखेरि म तन्दुरुस्ती भएर शक्तिशाली भएँ अनि म हिँड्न सकेँ। अनि त्यो समयमा मलाई चाहिँ यस्तो इन्ट्रेस्ट लाग्थ्यो कि प्रभु येशूको काम अब मैले गर्नुपर्नेछ, अब म गर्छु भनेर चाहिँ मलाई लाग्थ्यो। अनि त्यस्तै त्यस्तै धेरै समय बित्दै गयो, तर पछिबाट चाहिँ मैले यहाँ हाम्रो सम्मानीय गुरुबा प्रफेट गङ्गा प्रसाद आचार्यज्यूसँग मैले जुट्ने मौका पाएँ। अनि यो जुट्ने मौका पाएदेखि झनै परमप्रभु परमेश्वरको शक्तिशाली अभिषेकहरू पाउन थाले। अनि अभिषेकको साथसाथमा परमेश्वरको सेवकाईहरूको गर्नको लागि यति इच्छुक बढेर गएको छ। अनि यो इच्छुक चाहिँ बढ्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको अभिषेक र एक दोस्रोको इन्करेजिङ हामीलाई चाहिँदो रहेछ। र त्यो इन्करेजिङ चाहिँ यहाँ हाम्रो गुरुबा प्रफेट गङ्गा प्रसाद आचार्यज्यूबाट चाहिँ मैले पाएको छु। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि यहाँ प्रफेट गङ्गा प्रसाद आचार्यज्यूसँग जोडिनुहोस् अनि तपाईँले सेवकाईको निम्ति अगाडि बढ्न सक्नुहुन्छ। अनि तपाईँले जति पनि दान र वरदानहरू चाहनुभएको छ, त्यो दान र वरदानहरू पनि तपाईँले उहाँको माध्यमद्वारा प्राप्त गर्न सक्नुहुन्छ। अनि कसरी तपाईँले चमत्कारी सेवकाईहरू गर्न सकिन्छ भन्ने कुरा पनि उहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसै सिलसिलामा हामी फेरि उहाँसँग सेवकाईको क्रममा हामी धेरै माथि हिमालको काखमा पुगेका थियौँ। त्यो ठाउँ चाहिँ सङ्खुवा सभाको मावादिन भन्ने ठाउँ हो र त्यो ठाउँमा हामी गएर परमप्रभु परमेश्वरको सेवकाई गर्ने अवसर हामीले पायौँ र उहाँको साथमा जाने अवसर मैले पनि पाएँ। त्यो अवसरमा जो सेवकाई गर्दै जाँदाखेरि यति चमत्कारी सेवकाईहरू त्यो ठाउँमा भयो। त्योभन्दा पहिला मलाई लाग्थ्यो कि बेन्नीहरूको सेवकाईहरू मैले अनलाइनमा हेर्ने गर्थेँ, तर त्यो समयमा बेन्नी हिमको सेवकाई चाहिँ त्यो माओवादीको चर्चमा चाहिँ स्पष्ट रूपमा मैले देख्न पाएँ। अनि त्यसैले मलाई लाग्छ कि यदि पास्टर बेन्नी हिमले गर्नुभएको सेवकाईहरू हामी टाढो टाढो खर्च गरेर हामी उहाँ त्यो सेवकाईलाई हेर्नको लागि, त्यो सेवकाई एटेन्ड गर्नको लागि हामी जान्छौँ। तर मलाई लाग्छ हामीले त्यस्तो सेवकाई एटेन्ड गर्नको लागि चाहिँ हामीले हाम्रो ठाउँमा नजिकै छ हाम्रो लागि, र त्यो अपर्च्युनिटी, त्यो समय, त्यो मौका चाहिँ हाम्रो प्रोफेट गङ्गा प्रसाद आचार्यज्यूको माध्यमबाट हामी प्राप्त गर्न सक्छौँ। अनि त्यो समयमा जति सेवकाईको दौरानमा यति चमत्कारीको कामहरू हुँदै गएको थियो, त्यहाँ भएको जति पनि विश्वासीहरूले पवित्र आत्माको अभिषेकलाई उनीहरूले रिसिभ गरिराखेको थियो। अनि पवित्र आत्माको साथसाथमा यति उनीहरू चाहिँ पवित्र आत्माको आनन्दमा उनीहरू बगिराखेको थियो। अनि त्यो समयमा उहाँहरूले पनि भन्नुभयो, गवाही दिनुभयो कि यस्तो राम्रो सेवकाई, यति राम्रो पवित्र आत्माको अभिषेक भएको सेवकाई हामीले आजको दिनसम्म प्राप्त गरेको थियौँ। तर अब यो समयमा चाहिँ हामीले प्रोफेट गङ्गा प्रसाद आचार्यज्यूको माध्यमबाट चाहिँ सेवकाई प्राप्त गर्न सक्यौँ भन्ने कुरोहरू उहाँले गर्नुभएको थियो। अनि दोस्रो कुरो, त्यो सेवकाईको दौरानमा मैले पनि एउटा दर्शन, अत्यन्तै महत्त्वपूर्ण दर्शन देखेको थिएँ र दर्शन पनि होइन, एकदम भिजन, जो प्रार्थनाको दौरानमा, जो सेवकाईको दौरानमा जति चमत्कारी सेवकाई हुँदै थियो, त्यो समयमा हाम्रो जिउँदो प्रभु येशू चाहिँ चर्चको ढोकाबाट भित्र प्रवेश गरेको मैले देखेँ। यति चम्किलो वस्त्र पहिन्नु भएको, एकदमै ज्योतिको साथमा उहाँ प्रवेश हुनुभयो। अनि प्रवेश हुनुभइकन अनि जब उहाँ हाम्रो आदरणीय प्रोफेट गङ्गा प्रसादज्यूको छेउमा आएर चाहिँ प्रभु येशू बस्नुभयो। अनि त्यो दिन झनै ज्यादा, झनै ज्यादा पवित्र आत्माको अभिषेकको भाव भएको थियो। अनि त्यो अभिषेकको कारणले गर्दा झनै त्यहाँ यति राम्रो सेवकाई हुँदै गयो। अनि त्यो सेवकाईको दौरानमा त्यहाँ त्यो चर्चको, स्थानीय चर्चको पास्टर बाबा हुनुहुन्थ्यो। उहाँले पनि त्यो पवित्र आत्माको अभिषेकको साथसाथैमा उहाँले प्रभु येशूको आगमन र प्रभु येशूको उपस्थितिलाई उहाँले देख्नुभयो। एकदमै सामने आम्नेमा उहाँले देख्नुभयो। अनि जब सेवकाई सकिन्नभन्दा पहिला जो गवाहीको समय हुन्छ, त्यो गवाहीको समयमा उहाँले भन्नुभयो, मैले साँच्चै नै मेरो जिन्दगीमा सेवकाईको दौरानमा नदेखेको प्रभु येशूलाई मैले मेरो भिजनमा देख्न पाएँ, मैले देखेँ। यस्तो खालको सेवकाई चाहिँ मैले कहिले पनि पाएको थिइनँ। यो सेवकाईको माध्यमद्वारा हाम्रो अब यो मण्डलीहरू एकदमै उत्साहित भएर गएको छ, एकदमै शक्तिशाली भएको छ, म आफै पनि शक्तिशाली भएर गएको छु भनेर उहाँले चाहिँ गवाही, जिउँदो गवाही दिनुभएको थियो। अनि त्यसैले अब तपाईँ र हामीले पनि यदि जिउँदो परमप्रभु परमेश्वरको सेवकाई हामी गर्न चाहन्छौँ भने आउनुहोस्, तपाईँ प्रोफेट गङ्गा प्रसाद आचार्यज्यूसँग जोडिनुहोस् अनि प्रभु येशूलाई हेर्ने अनि देख्ने सेवकाई तपाईँले गर्न सक्नुहुनेछ, गर्न पाउनुहुनेछ। यो अपर्च्युनिटी तपाईँहरूले पाउनुहुनेछ। अनि जोडिनुहोस्। यो युट्युबको माध्यमद्वारा तपाईँलाई कन्ट्याक्ट नम्बरहरू जति दिएको छ, वाट्सएप नम्बरहरू पनि दिएको छ। अनि त्यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभइकन उहाँसँग जोड्न सक्नुहुन्छ। हालेलुया। अन्तिममा फेरि हजुरहरूलाई म एउटा कुरो भन्न चाहन्छु। तपाईँले युट्युबमा त एउटा जोड्ने मौका पाइसक्नु भएको छ। अर्को कुरो तपाईँलाई अपर्च्युनिटी म के भन्न चाहन्छु भन्दाखेरि प्रोफेट गङ्गा प्रसाद आचार्य फेसबुकमा पनि तपाईँले जोड्न सक्नुहुन्छ। जब तपाईँले फेसबुकमा जोडिनुहुन्छ भनेदेखि मेसेन्जरमा तपाईँले बात गर्न सक्नुहुन्छ। अनि उहाँले मेसेन्जरमा प्रार्थना गर्नु, भिडियो कल, मेसेन्जरको भिडियो कलद्वारा उहाँले प्रार्थना गर्नु हुँदाखेरि धेरै बिमारीहरू निको भएको छ। उहाँको भिडियो कलमै, मेसेन्जरको भिडियो कलद्वारा एकदमै दुष्ट आत्माले सताएकोहरू छुटकारा भएर गएका छन्। अनि त्यस्तै प्रकारले रोगीहरू निको भएर गएका छन्। अनि त्यस्तै प्रकारले लङ्गडाहरू पनि हिँडेका छन्। अनि हर प्रकारका क्यान्सरको रोगीहरू पनि निको भएका छन्। तपाईँले फेसबुकको बुकको माध्यमद्वारा मेसेन्जरमा भिडियो कल गरेर पनि तपाईँले उहाँसँग चाहिँ बातचित गर्न सक्नुहुनेछ, प्रार्थना गराउन सक्नुहुनेछ। अनि यो कन्ट्याक्ट तपाईँको लागि अपर्च्युनिटी एकदमै महत्त्वपूर्ण कन्ट्याक्ट छ। यो किनभने नेपाली जगतमा उहाँले जतिको चमत्कारको काम, पवित्र आत्माको अभिषेकको काम, यति शक्तिशाली काम यो नेपाली जगतमा आज मैले कसैको पनि सेवकाई देखेको छुइनँ। र उहाँको माध्यमद्वारा चाहिँ नेपाली जगतमा जो बेन्नी हिमको सेवकाई भन्दा पनि डबल पोर्सनमा उहाँले गरिराख्नु भएको छ। त्यो अवसर तपाईँहरूले पाउनुहुन्छ। कन्ट्याक्ट नभुलिकन गरिदिनुहोस्। अनि उहाँको साथमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तपाईँ बदलिनुहुनेछ, तपाईँको जीवन बदलिनेछ, तपाईँको सेवकाई बदलिनेछ। अनि तपाईँको जति पनि पवित्र आत्माको अभिषेक डबल पोर्सनमा तपाईँले पाउनुहुनेछ। यो अपर्च्युनिटी तपाईँहरूको लागि छ र यो समय फेरि म तपाईँहरूलाई नै दिन्छु भन्दै सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह।